केही पकाएर खाएर जाउँ भनेको ग्यास खाली रहेछ। अहिले 2-4 दिन भयो, आम्मामा यति जाडो छ होइन, बिहान र बेलुका चाहिँ। सामान नलिई रुमतिर फर्किँदैछु होइन। किन लिइनँ भन्दाखेरि चाहिँ माथि तल माथि तल गर्दा गर्दा सास बढ्यो, अत्तो भइसक्यो। हेलो दर्शन, नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई welcome to my new blog video. र साथीहरू, आजको ब्लग खासै स्पेसल त केही पनि छैन। एउटा नयाँ कुरो के छ भने फेरि मेरो ट्रान्सफर भयो र मेरो ट्रान्सफर भएर अर्को स्टोरमा आज जानुपर्ने होइन, जानुपर्ने छ। अब यहाँ रुम अहिले बस्दै गरेको स्टोरको रुम चाहिँ यही हो। र अब यो सामानहरू चाहिँ यहाँनिर र अलिकति उता किचनमा पनि छ। अब सबै सामानहरू प्याक गर्ने हो र अब नयाँ स्टोरमा जाने हो। र यो चाहिँ किचन हो होइन। यहाँ एक दुईवटा सामान छ, केही पकाएर खाएर जाउँ भनेको ग्यास खाली रहेछ, ग्यास सकिराखेको रहेछ होइन, ग्यास सकिरहेछ। अब बाहिर गएर यसो केही चिज खाएर अनि चाहिँ आएर प्याकिङहरू गरेर नयाँ स्टोर जान्छु होइन। र अब म जाने नयाँ स्टोर कस्तो छ भनेर स्टोरतिरै गएर अर्को भिडियोमा देखाउने छु। र अहिले चाहिँ अब म बाहिर जाँदैछु। र साथीहरू भिडियोसँग जोडिरहनु होला, आज के के हुन्छ देखाउने छु है। र साथीहरू अहिले बाहिर आइसकेको छु होइन। अहिले 2-4 दिन भयो, आम्मामा यति जाडो छ होइन, बिहान र बेलुका चाहिँ लास्टै जाडो छ। केही खाएर एउटा ज्याकेट पनि लिनु जानुपर्छ होला आज होइन, ज्याकेट चाहिएला जस्तो छ होइन। 2-4 दिन भयो एकदम जाडो भइराखेको छ अहिले बिहान र बेलुका चाहिँ। र यहाँ चाहिँ एउटा बङ्गालीको रेस्टुरेन्ट छ र बङ्गालीको रेस्टुरेन्टमा आइसकेको छु। ल साथीहरू अहिले अब नास्ता खाएर बाहिर निस्किँदैछु होइन, र एकचोटि स्टोर जाँदैछु, एउटा सामान लिनु पनि पर्नेछ। अब के गर्नु साथीहरू, विदेश भन्नु त्यति सजिलो छैन, अर्काको अन्डरमा काम गर्नुपर्छ, जसले जति बेला जहाँ जहाँ भन्छ गर्नै परेको छ, जानै परेको छ होइन। समस्या त हुन्छ, अब सामानहरू पोका गर्नु पर्यो, सबै प्याकिङ गर्नु पर्यो, फेरि नयाँ ठाउँमा सेटल हुनुको लागि फेरि 1-1.5 महिना टाइम लाग्छ, यो त्यो। र पनि अब के गर्नु, पैसा कमाउनु आइएको छ, दुःख सुख गरेर अब बिताउनै पर्नेछ होइन। र अब यहाँ स्टोरको नजिक आइसकेको छु र अहिले म चाहिँ यहाँ स्टोर चाहिँ एउटा इन्डोमी लिइराख्नु पऱ्यो भनेर आएको होइन। अलिकति अहिले अफरमा छ, भोलि पर्सि फेरि महँगो हुन्छ। अब खाजा त्यही त हो, खाजाको लागि इन्डोमी लिनु आएको है त। ल साथीहरू, मैले चाहिँ स्टोरबाट इन्डोमी लिइसकेको छु र यहाँ पर एउटा सस्तो सस्तो मार्केट छ भनेर ज्याकेट हेर्नको लागि जाँदैछु। नुन यो सबै डेलिभरी अनलाइन डेलिभरी हुन्छ र यसको अफिस चाहिँ यही हो। र यो सस्तो मार्केटमा आइसकेको छु। अब अगाडि छ यसको मेन ढोका, अब च्याट्ट अगाडिबाट छिरेर भित्र कस्तो छ देखाउँछु है त तपाईँहरूलाई। र भित्र चाहिँ यस्तो छ, यता प्रायः लेडिजहरूको सामान रहेछ। यहाँ अलग्गै। म चाहिँ ज्याकेट लिन आएको हो। ल त साथीहरू, सामान नलिई रुमतिर फर्किँदैछु होइन। किन लिइनँ भन्दाखेरि चाहिँ खोजेको जस्तो ज्याकेट पाइनँ, जम्परै जम्पर मात्र रहेछ होइन, जम्पर मात्र ज्यादा रहेछ। मैले चाहिँ ज्याकेट खोजेको थिएँ, फरवाला ज्याकेट, त्यस्तो रहेनछ। एउटा भेटाएको थिएँ, त्यो पनि चेन टुटेको रहेछ र साइजै नमिल्नेहरू। अब यहाँको मान्छेहरू प्रायः ठुलो ठुलो ज्यानकोहरू हुन्छ, त्यही भएर ठुलो ठुलो मात्र साइजको ज्याकेटहरू पाइयो। र नलिई अब रुमतिर फर्किँदैछु। र अब ऊबाट चाहिँ स्टोरबाट चाहिँ इन्डोमी लिएको छु होइन। कोही बेला बिहान अब यसो छिटो ड्युटी हुँदाखेरि अब खाजा नास्ता खानुको लागि लिएर आएको होइन। र अब यस्तै हो साथीहरू, अब रुमतिर जाँदैछु। र अब नयाँ स्टोर, नयाँ स्टोर त होइन, अब मेरो लागि चाहिँ नयाँ स्टोर कस्तो छ होइन, त्यसको लागि चाहिँ अब अर्को भिडियो बनाउने छु र कुन ठाउँमा छ भनेर होइन। ल त साथीहरू, सामान बाहिर पुऱ्याइसकेँ, पानीको बोतल लिन आएको, सामान यहाँनिर राखेको छु है। माथि तल माथि तल गर्दा गर्दा सास बढ्यो, हत्तु भइसक्यो। यत्रो यत्रो सामान लिएर होइन यता र उता गर्नुपर्छ, गाह्रो त गाह्रो हुन्छ होइन। अब यत्रो सामान प्याक गऱ्यो, फेरि उता गयो, फेरि उताबाट फेरि कहाँ पुऱ्याउँछ, यस्तो छ, गाह्रो गाह्रो हुन्छ। ल त साथीहरू, अब गाडी बुक गरिसकेको छु, गाडी आउँदैछ होइन। गाडी आएपछि नयाँ स्टोर पुग्नेछु। र अब आजको भिडियो लगभग यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye bye, see you again next video है त।